कार्यक्रम चिचिला सन्देश निर्माणको क्रममा आज भने चिचिला गाउँपालिका वडा नम्बर ५ को कार्यालयमा आइपुगेको छु म। आर्थिक वर्षको पहिलो चौमासिक सकियो। अब योजना तथा कार्यक्रम कार्यान्वयनको अवस्था के छ, कसरी कहिलेबाट कसरी सुरु हुँदैछ भन्ने विषयमा कुरा गर्नको लागि चाहिँ खास यहाँ आइपुगेको हो। योजना कार्यक्रम कार्यान्वयनको सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकारको पनि वडा हो। त्यही भएर योजना कार्यक्रमको बारेमा कुरा गर्न चाहिँ आएको हो। यहाँ मैले भेटेको छु गाउँपालिकाका वडा नम्बर ५ का अध्यक्ष चन्द्रबीर राईलाई। आउनुहोस्, उहाँसँग कुरा गरौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार सर।
आराम हुनुहुन्छ?
आराम हुन्छ।
अध्यक्षज्यू, अब पहिलो चौमासिक त लगभग सकियो होइन, अब दोस्रो चौमासिकमा लागिसक्यौँ।
हजुर।
खास हजुरको वडामा यो पटक के कस्ता कार्यक्रमहरू छन् र के हुँदैछ के अब कार्यान्वयनको विषयमा चाहिँ योजनाको कुरा गर्दैछु।
अब हाम्रोमा चाहिँ सर कस्तो छ भने अब अहिलेको अवस्था सबैलाई थाहै छ सर होइन। अब देशको अवस्था, आर्थिक सङ्कट, त्यही पनि हाम्रो सानो पालिका, बजेट पनि सानै आउँदो रहेछ सर। यो भूगोल जनसङ्ख्याको आधारमा अब बाँडफाँट हुने भएको हुँदाखेरि हाम्रोमा चाहिँ अलिक थोरै हाम्रो स्रोत भएकोले त्यही अनुसारको हाम्रो पनि स्रोत छ सर। अब हाम्रो वडा स्तरमा चाहिँ 25 लाख हो। 25 लाखदेखि चाहिँ हामी विभिन्न सामाजिक भौतिक विकासहरूको लागि हामीले जुन शीर्षकहरू बनाएका छौँ त्यसमा चाहिँ सबै योजनाहरूको समिति चाहिँ अलरेडी नै हामीले अगाडि नै अस्ति नै तयार पारिसकेका छौँ। अब कतिपय एक दुईवटा योजनाहरू चाहिँ सम्झौताको लागि पनि गइसकेको छ सर होइन। जुन प्राविधिकको लागत इस्टिमेट तयार पारेर सम्झौतामा गइसकेको छ, काम सञ्चालन हुन बाँकी छ र बाँकी सम्झौता हुन बाँकी योजनाहरूको पनि समिति गठन गरिसकेको छ। अब हामी सर यो जुन अब साथीभाइहरूको पनि कामकाजलाई पनि हेरिदिनु पर्ने हुन्छ। यो मङ्सिरको चटारो जुन चाहिँ यो मङ्सिरको चटारो सक्ने बित्तिकै हामी जुन भएका योजनाहरूलाई कार्यान्वयन गरेर सम्पन्न गर्नको लागि हामी लागि पर्नेछौँ सर।
कतिवटा हो योजना त्यो 25 लाख रुपियाँबाट?
हाम्रो 25 लाखदेखि चाहिँ जम्मा 8वटा योजना छ सर यसपालि।
ए ए ए न्यूनतम बजेट कति, म्याक्सिमम चाहिँ कति रहेछ त्यो?
न्यूनतम चाहिँ हाम्रो 60,000सम्म पनि छ सर।
ए अँ।
र बढीमा चाहिँ हाम्रो 5 लाख छ सर।
60,000ले चाहिँ के कस्ता काम गर्दो रहेछ त?
जुन 60,000ले चाहिँ अब जस्तै हाम्रो जुन नभई नहुने जुन यो हाम्रो अब साथीभाइहरू हुन्छ, हाम्रो दलित साथीभाइहरूलाई जुन चाहिँ आरानमा चाहिने आवश्यक सामग्रीहरू जुन चाहिँ हाम्रो वडावासी सबैजनाले उपभोग गर्न पाउँछ क्या त्यहाँ गएर। त्यो सामान चाहिँ अब अहिलेको जमाना अनुसार त्यसमा चाहिँ अब के के रसाउने, जोड्ने, काट्नेहरू खरिदको लागि चाहिँ हामीले सबैभन्दा थोरै रकम, सबैभन्दा थोरै रकम नभनौँ, अब जुन त्यसलाई आउने अनुसारले हामीले विनियोजन गरिएको
जे होस् 60,000 रुपियाँले पुग्छ।
पुग्छ।
त्यही भएर त्यति बजेट राखे।
पुग्ने अनुसारले हामीले योजना बनाएको
गुड, यो त गजब छ नि होइन?
हजुर।
अनि के अरे 5 लाखवाला चाहिँ त्यो त भौतिक पूर्वाधार नै हो।
हजुर, भौतिक पूर्वाधार हो। त्यो चाहिँ खानेपानी।
ए।
हामीले जुन चाहिँ यो हाम्रो 5 नम्बर वडामा पनि जुन यो माथिल्लो भेगहरू, यो थेबे, यो माथिल्लो बाक्सिदा, यो पाखा गाउँहरू चाहिँ खानेपानीको निकै अभावमा खड्केको बस्तीहरू छ। त्यसमा चाहिँ हामीले जुन यो पोहोर चाहिँ विभिन्न कुनै कुनै ठाउँमा धाराहरू निर्माण गरिएको थियो। सो त्यो ठाउँमा चाहिँ यसपालि हामीले अपुग भएको पाइपहरू चाहिँ सबै धाराहरूमा पूर्ण रूपमा हामीले जडान गरी हामीले खानेपानी वितरण गर्ने योजना बनाएका छौँ सर।
तपाईँले त यहाँ वडामा पनि केही वर्षदेखि नै एक घर एक धारा कार्यक्रम पनि लागू गरिरहनु भएको छ, त्यही कार्यक्रम हो?
हो, त्यही कार्यक्रमलाई निरन्तरता दिनको लागि पनि हो सर।
ए योभन्दा अगाडि बङ्सीनाम लगायतका गाउँहरूमा गरिसक्नु भएको थियो।
पाखा गाउँ चाहिँ सकिसकेको छ सर धाराहरू निर्माण गरेर। र पाइप पनि लगभग धारामा पानी खसेको छ। कुनै कुनै ठाउँ चाहिँ अलिक पाइप अभावको कारणले हामीले त्यो कामलाई चाहिँ कम्प्लिट गर्न सकिएको छैन।
अझै बाँकी छ।
अब हामी यसपालि र आगुमसम्ममा चाहिँ कम्प्लिट गर्ने हाम्रो योजना छ सर।
आगुम त कार्यकालै पनि सकिन्छ।
आगुम चाहिँ कार्यकाल पनि सकिन्छ र त्यो योजनालाई पनि सफल बनाउने हो सर।
गजब गजब। अघि 8वटा योजना भन्दै हुनुहुन्थ्यो होइन, 8वटा योजनाको सबै समिति बनिसक्यो हो?
सबै बनिसकेको छ सर।
जुन यो पालिका स्तरको चाहिँ बन्न बाँकी छ सर। पालिका स्तरको चाहिँ हामीले के भनेका छौँ भने हामी अब वडा स्तरमा समिति बनाएर भन्दा पनि पालिकैदेखि जुन एउटा पालिकाको नियम अनुसार यो खरिद बिक्री ऐन के भन्छ नि सर, सार्वजनिक खरिद ऐन अनुसार पालिकैदेखि नै हजुरहरूले गरिदिनुहोस् भन्ने हजुर, ठेक्का जस्तो यो।
खरिद ऐन, सार्वजनिक खरिद ऐन, कार्यान्वयन गर्नु पर्यो भनेको ठेक्का जस्तो हो। ए
अब जुन चाहिँ हाम्रो यहाँ एक दुईवटा भवनहरू बन्नेवाला छ, भवनहरू चाहिँ जुन समिति छ त्यो जसको भवन बन्छ उनीहरूको मूल कार्य समिति छ, त्यो समितिले नै निर्माण गर्ने, कार्य सञ्चालन गर्ने, कार्यान्वयन गर्ने भन्ने हामीले गरेका छौँ भन्ने अरू ठाउँको योजनाहरूमा चाहिँ पालिकादेखि नै सम्पन्न गर्नको लागि हामीले अनुरोध गरिएको छ सर।
जस्तो ए ओके ओके ओके, त्यो भयो होइन।
हजुर।
जस्तो त्यो वडा स्तरीय बजेटबाट त 8वटा भन्ने कुरा आयो, पालिका स्तरबाट चाहिँ के कस्ता योजना यसपालि छन्?
पालिका स्तरबाट चाहिँ सर हाम्रो लगभग 5-6वटा छ सर। हाम्रो माङमायामा ढुङ्गे भाटभटेनी आमा समूहको लागि भवन निर्माण र हाम्रो यो 5 नम्बर चाहिँ अब जनसङ्ख्याको हिसाबमा होइन, एउटा जुन बाहुल्यता चाहिँ जनसङ्ख्याको तुलना गर्दाखेरि एउटा राई याम्फू जातिहरूको अलिक बढी बाहुल्यता भएको कारणले एउटा याम्फू सामुदायिक भवन चाहिँ धेरै अगाडिदेखि माग हुँदै आएको, तर अब हाम्रो बजेटको अभाव, अब त्यस्तै परिस्थितिहरूले गर्दाखेरि आजसम्म पनि हामीले बनाउन सकेको थिएनौँ। तर यसपालि हामीले याम्फू जुन समाज भवन निर्माणको लागि हामीले 10 लाख रुपियाँ विनियोजन गरेको छ, त्यसमा अब त्यो 10 लाख बराबरको काम चाहिँ हामी यसपालि सम्पन्न गर्छौँ सर। र अर्को चाहिँ हाम्रो धर्मदेवी मावि विद्यालयमा जुन निरन्तर पोहोर पनि काम गर्दै आएको, पोहोर अलिक सम्पन्न गर्न नसकेको र यसपालि पनि अब त्यसलाई सम्पन्न नै गर्न त धेरै लागत लाग्छ, तर पनि त्यसलाई निरन्तरता दिनको लागि थोरै बहुत बजेट हालिएको छ त्यो ग्राउन्डको लागि सर। र अर्को चाहिँ हाम्रो बङ्सीनाममा चाहिँ मन्दिर संरक्षणको लागि विनियोजन गरिएको छ सर पालिका स्तरीय।
ए भनेपछि गत सालको पनि एकपटक सम्झौँ न, गत साल चाहिँ के सबै योजना बेलैमा सकिए? किनभने नि अन्तिममा चाहिँ के हुँदो रहेछ भने असार मसान्त लाग्न आँट्यो, त्यो बेला लटर पटर कति गर्ने अवस्था पनि देखियो के, इभन चिचिलामा चाहिँ होइन, अब अन्यतिर त त्यस्तो देखियो क्या। तपाईँको वडामा चाहिँ बेलैमा काम सकियो पोहोर?
सर यो हाम्रो के भएको थियो भने पोहोर चाहिँ अब माथि हाम्रो कार्यपालिका बैठक बस्दा चाहिँ सबै वडामा एउटा प्रतिस्पर्धाको भावना जगाउने खालको, जसले छिटो सक्छ उसलाई चाहिँ अलिक थप योजना गर्ने भन्ने हिसाबले कुरा थियो। त्यो अनुसारले पनि हामी योभन्दा अघिल्लो साल चाहिँ निकै जोडतोडले लागि परेर मलाई लाग्छ जहाँसम्म अरू वडाहरूभन्दा हाम्रो 5 नम्बर वडा चाहिँ धेरै अगाडि सकिएको मैले पाएको छु सर योजना चाहिँ, र हामीले
कुन मितिसम्ममा थियो?
हाम्रो लगभग असार मसान्त भन्छ, त्यो हामीले असार मसान्त असार पुर्याइएन सर, हामीले त जेठ 15तिरै सकिहाल्यो नि सर।
बेलैमा सकिएछ।
जेठ 15 एका दुई योजनाहरू त्यो पनि, नत्र त हामीले त चैतभन्दा अगाडि नै सम्पन्न गरेर फरफराक गरिसकेको हो सर हाम्रो।
चैतदेखि उता त लगभग काम गर्ने समय पनि हुन्छ नि, त्यही भएर गाह्रो पनि हुन्छ नि होइन?
बर्खायाम लाग्ने, अब पानी पर्ने, हावाहुरी, अब त्यस्तो समयमा काम गर्न पनि असहज हुने भएको हुँदाखेरि त्योभन्दा अगाडि नै हामीले योजनाहरू कतिपय सकिसकेको थियौँ। अब कुनै कुनै चाहिँ अब बाध्यता र परिस्थितिवश छोडिएको योजनाहरू चाहिँ हामीले वैशाख या जेठ पनि कटाइएन सर, चाँडै सकिहाल्यो।
ठिक छ। भनेपछि हतारमा गरेको कामको क्वालिटी पनि त अलिक कम होला नि त होइन? त्यही भएर मतलब समयमा नै गरेको त ढुक्कले गर्न पाइयो।
हजुर हजुर हजुर। यो चाहिँ अब हामीले चाहिँ अगाडिदेखि नै हाम्रो जुन चाहिँ अब अहिलेको परिस्थिति पनि त्यस्तै छ नि त सर, पछाडि काम गरेर पछाडि भुक्तानी लिनको लागि चाहिँ अब माथिदेखि अनुदान काटिदियो भने त पैसा नि त भुक्तानी कहाँदेखि गर्ने, त्यही भएर पनि हामीले चाहिँ समितिहरूलाई पनि तताएको थियो।
पैसै पर्याप्त
त्यही अनुसार चाहिँ समितिहरू पनि जोड तोडले लागि परेर सर बेलैमा सकाइ, कसैको त्यस्तो समस्या भएन सर। अब अरू साथीहरूको त पैसा जुन योजना सञ्चालन गरेर यो सपोखरीतिरै सुनियो, योजना सञ्चालन गरेर पैसा दिने जुन चाहिँ भएन, सकिएन, अब बाँकीमा भन्ने सुनिएको थियो, तर हाम्रो चाहिँ त्यस्तो भएन सर। हामीले त त्यस्तो किचकिच खेप्नु परेन सर समितिहरूसँग।
बेलैमा काम सकेपछि समस्या भएन नि, होइन?
हजुर हजुर हजुर
अब तपाईँको कार्यकाल पनि यो त चौथो वर्ष हो, होइन?
हजुर हो सर।
चौथो वर्षमा अब गर्नुपर्ने काम चाहिँ के बाँकी जस्तो लाग्छ क्या? तपाईँले सोच्नु भएको छ नि त, 5 वर्षमा लगभग यो यो हुन्छ है भन्ने त सोचे हुन्छ। अगाडिको कुराकानीमा पनि त्यो कुरा त सेयर गर्नुभएको थियो। अब लगभग यति चाहिँ गर्न पाए हुने भन्ने खालको के योजनाहरू छन् के वडामा?
अब गर्नु त सर धेरै छ, त्यो यो गर्थेँ त्यो गर्थेँ यो भन्ने त यहाँ त छँदै छैन। जो गर्दै गयो आउँदै गर्छ, गर्दै गए आउँदै गर्छ सर।
नियमित आइ त रहन्छ।
कहिले पनि त्यो गरेर जुन त्यसको निमोटेन त्यसलाई सक्ने भन्ने नै हुँदैन सर।
नियमित
आउँछ गर्ने सर, आउँछ गर्ने। तर पनि अब के हो भने मेरो चाहिँ के छ भने अब यहाँ जुन अलिक हाम्रो 5 नम्बरमा खानेपानीको अवस्था चाहिँ अलिक यहाँको अवस्था चाहिँ अलिक कमजोर छ।
पहिल्यैबाट।
जो पहिलेदेखि नै जो मान्छेले सहज रूपमा खानेपानी पाउन खान सकेको छैन, त्यसलाई चाहिँ निर्मूल पार्ने मेरो एउटा। अनि र बाह्रै मास हाम्रो 5 नम्बरको जनताले चाहिँ जुन बिरामी साह्रो गाह्रोदेखि लिएर हरेक कुरामा चाहिँ अब यातायातकै कुरा आउँछ नि सर, त्यो यातायात चाहिँ अब बाह्रै महिना चल्ने खालको एउटा जुन यो सडकहरू अनि यो खोलामा पुलहरू निर्माण गर्न सकिएदेखि चाहिँ यहाँको साथीभाइहरूले एउटा स्थानीय तह भएको गाउँ गाउँमा घर घरमा सिंहदरबारको अनुभूति लिन पाउँथे होला भन्ने जुन अनुभूति पाउँथे भन्ने मेरो पनि छ सर। त्यही अनुसारले मैले काम गर्न पाएदेखि राम्रो हुन्थ्यो भन्ने मेरो चाहिँ छ सर।
अच्छा, यो कुरा त आयो, मैले अघि पनि कुरा गरौँला जस्तो लागिरहेको थियो। हिजो अस्ति यता तल ओराङ खोला, लङ्खुवा खोला होइन, लङ्खुवा खोलामा पनि पुल बनाउने विषयमा चर्चा चाहिँ अगाडिबाट आएको थियो।
हजुर
यो चाहिँ छिमेकी पालिका सभा पोखरीसँग संयुक्तमा बनाउने भनेर पनि कुरा भएको थियो अगाडि संयुक्त बैठकमा।
हजुर हजुर सर।
अस्ति बैठक पनि बस्नु क्यारे होइन, के भयो त्यहाँ?
हजुर, अस्ति हामीले जुन चाहिँ त्रिपक्षीय बैठक बसेको छ सर, यो जुन चाहिँ हाम्रो सवापोखरी गाउँपालिका अनि हाम्रो चिचिला र जुन यो हाम्रो बिचमा भएको सर जुन हाइड्रो पावर छ, यो लङ्खुवा दोभान हाइड्रो पावर, जो हाइड्रो पावरले पनि संलग्नता गरेर तीन पक्ष बिचमा एउटा साझेदारी भएर त्यहाँ जुन ठ्याक्क हाइड्रो पावर सञ्चालन हुने ठाउँमै हो पुल, त्यहाँ चाहिँ पुल निर्माण गर्नको लागि उहाँहरूले नि समझदारी जनाउनु भएको छ सर। सम्भवतः सर यो बर्खामा चाहिँ हाम्रो गाडी वारपार हुने भन्ने सम्झौता भएको छ।
भनेको
बर्खामा चाहिँ गाडी चल्नु पर्यो सर, गाडी चल्ने गरी पुल बन्ने भन्ने सम्झौता भइसकेको छ सर।
आउने यो बर्खामा चाहिँ गाडी चल्ने गरी पुल बन्नु पर्यो। ए ग्रेट, ल यो त गजबको कुरा छ।
हजुर
यो मात्रै होइन नि त, 5 नम्बरको दुःख त फेरि माथिल्लो ओराङ खोला पनि छ, त्यहाँ पनि पुल बनाउने बनाउने भन्थे कि त्यो चाहिँ के हुँदैछ?
हजुर हजुर। पुल बनाउनको लागि सर त्यहाँ पनि धेरै ठुलो पहल गरियो होइन। अब हामीले यहाँ स्थानीय तहबाट बनाउन सक्ने अवस्था छैन, सबैलाई सर्वविदितै छ।
छैन।
त्यसो हुँदाखेरि अब विभिन्न मन्त्रालयहरू हामीले पेस गरे हो, तर अब अहिलेको अवस्था त्यस्तै छ सर। अब हाम्रो पेस हाम्रो मागहरूलाई थाती राख्दै यो अवस्था नै त्यस्तै छ सर। अब त्यहाँ पनि हामीले बनाउनको लागि सर डिपिआर जुन पोहोर 10 लाख रुपियाँ थियो, हामीले डिपिआर चाहिँ गर्नको लागि प्रक्रिया अगाडि बढाइएको थियो सर होइन। अब त्यसमा डिपिआर चाहिँ भइसकेको छ। अब बाद बाँकी आउँदो दिनहरूमा चाहिँ अब योजना कहाँदेखि हुन्छ त्यसलाई व्यवस्थापन गरेर त्यहाँ पनि त्यो चाहिँ झन् साह्रो अनिवार्य हाम्रो लागि हो सर, हाम्रो 5 नम्बरको लागि।
हो हो हो, किनभने कार्यपालिका जो के अरे गाउँपालिकाको कार्यालय जोड्ने पनि त्यही बाटो
हजुर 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 हजुर। मुख्य सडककै रूपमा लिइन्छ सर त्यो बाटोलाई।
हो। हुन्छ अध्यक्षजी, अब कुराकानी टुङ्ग्यौँ, अरू बेला पनि थप कुरा त गरौँला नै।
हजुर,
थप भन्नुपर्ने कुराहरू केही छुट्याएको कुराहरू छन्?
त्यस्तो छैन सर, अब विशेष त्यही हो।
हस् हस्, धन्यवाद। हस्।
हस् हस् सर, धन्यवाद।
तपाईँले सुनिसक्नु भएको छ वडा नम्बर 5 का अध्यक्षको कुरा र मैले कुराकानी गरिसकेको छु। तपाईँलाई केही भन्न मन लागेको कुरा, केही लेख्नु मन छ भने यही भिडियो हेर्दै गर्नुभएको भिडियोको कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया छोड्नुहोला। म भने अहिले बिदा हुन्छु। नमस्ते।